Hello, hello, welcome back to Kajini Vlog. It's been so long अनि आज फेरि म फुड भ्लग लिएर आएको छु। गेस what, आज म के बनाउँदैछु? आज चाहिँ म मिठो पिरो 1 2 3 Keema noodle बनाउन गइरहेको छु।
3, 2, 1.
So I be sharing you मेरो किमा नुडल बनाउने style. Do watch and like my video. Before entering the kitchen, मैले लगाएको यो टी सर्ट चाहिँ मेरो सनीले गिफ्ट दिएको। So once again thank you Sunny for the T-shirt and I miss you. अनि मेरो भिडियो हेर्ने त्यहाँ। पाक्चो चाहिँ म मेरो बारीबाट हाल्नेवाला छु। Hello, welcome back to Kajini Vlog. अनि आज चाहिँ म मिठो पिरो किमा नुडल बनाउन गइरहेको छु। So I be sharing you मेरो किमा नुडल बनाउने style. Do watch and like my video. Keema noodle बनाउन चाहिँ हामीलाई noodle, chilli flakes, pak choi, sesame oil, chicken र सोया सस चाहिन्छ। सो यहाँ हाम्रो सबै तयार भइसकेको छ। पाक्चोइ चाहिँ म मेरो बारीको युज गर्छु, यो चाहिँ मैले आफैले फलाएको है गाइज। फर्स्टमा चाहिँ हामी चाउमिनलाई बोइल गर्छौँ। सो चाहिँ होल चिकन थियो, सो मैले चाहिँ सिँगै खुकुरी लिएँ। So I'll be cutting this. मिक्सरमा ब्लेन्ड गरेँ मैले चाहिँ, मेरो किमा चाहिँ यस्तो देखियो। किमा नुडलको सस बनाउन गइरहेछौँ, जसलाई हामीलाई चाहिन्छ Chilli Flakes, थोरै नुन, Timur, चिनी पनि हालेँ। चाहिँ म क्रस गरेर हाल्छु। यसलाई चाहिँ प्यानमा तताएर हाल्छौँ। तेल लिएको छु। चिकनको कलर चेन्ज नहुनेसम्म भुट्ने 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 भुट्ने, fry fry until it get dry. Change हुन लागेपछि सोया सस हालिदिएँ। त्यसै गरी जिन्जर गार्लिकको पेस्ट, कलरको लागि टर्मरिक, चप टमेटो हालिदिने। मैले चाहिँ ठिकैको पारेको छु, अझ मसिनो पार्न सक्नुहुन्छ, प्युरी पनि युज गर्न सकिन्छ। Last but not the least chopped green onion, यो चाहिँ लास्टमा हाल्दै मिठो हुन्छ। सर्भ गर्नुभन्दा अगाडि चाहिँ एकचोटि ट्राई गरेर सर्भ गर्नुहोला।